हामी अहिले भुजुङ गाउँ घुम्दैछौँ। यो चाहिँ लमजुङ जिल्लाको भुजुङ भन्ने ठाउँ एउटा गाउँ हो, पर्यटकीय क्षेत्र। यहीँ चाहिँ हामी घुम्दैछौँ। यो भुजुङ गाउँ चाहिँ घले गाउँको भन्दा अलिकति टाढा रहेको यो गाउँ, घले गाउँबाट गाडीमा करिब करिब आधा घन्टा अझ तलपट्टि बेसीतिर रहेको छ। यो भुजुङ गाउँ चाहिँ हेर्न लायक ठाउँ हो यो। अब हाम्रो सर चाहिँ पानी धारा चाहिँ चलाउँदै हुनुहुन्छ। यो भुजुङको पानी कस्तो छ भनेर हामी छाम्न लागिरहेछौँ, त्यसलाई छुन लागिरहेछौँ। यो भुजुङ गाउँ म पहिलोपटक आउँदै, घले गाउँ त पहिले पनि गइसकेको थिएँ र भुजुङ गाउँ कस्तो छ भनेर एकपटक हेर्ने रहर लाएर हामी चाहिँ यो भुजुङ गाउँतिर हिँड्दैछौँ। साथीहरू ग्रुपमा छौँ हाम्रो साथीहरू सबै। यो भुजुङ गाउँ एउटा मनोहक ठाउँ पनि चिनिन्छ। र यो चाहिँ यसरी घरहरू, गाउँको भुजुङको यस्तो घरहरू, यो बाटोहरू यसरी छ। यो दोकान भयो, यो चाहिँ पसल दोकान। यसरी कुखुराहरू हिँडिरहेको छ। यो भुजुङ गाउँको भित्री गल्लीतर्फ हामी चाहिँ अगाडि बढिरहेका छौँ। भुजुङ गाउँ एकपटक सबैले हेर्नुपर्ने गाउँको रूपमा सुनिँदै आएको थियो। आज लमजुङ जिल्लाको पुरानो पुरानो गाउँ, जहाँ गुरुङ बस्तीहरू रहेको छ। हामी भित्रभित्र भुजुङ गाउँको भित्री भित्री गल्ली गल्ली हामी चाहिँ चहार्ने कोसिस गरिरहेका छौँ। यो चाहिँ हामीलाई पनि उत्साह छ यो गुरुङ गाउँ, भुजुङ गाउँ चाहिँ हेर्न। यसरी घरहरू, यसरी घर बस्तीहरू देखिन्छ। पर्यटकहरू, विदेशी पर्यटक लगायत स्वदेशी आन्तरिक पर्यटकहरू यहाँ आउने गरेको हुन्छ। घरहरू यसरी मौरीको घार देखिन्छ यहाँ, घरहरू यसरी हुँदा। यो कति नम्बर सर? 9 नम्बर? ए, 19 नम्बरको यो होमस्टेमा चाहिँ हामी भर्खरै आइपुगेका छौँ।